सगरमाथा आरोही तथा Trekking Agencies Association of Nepal टानका कार्यसमिति सदस्य पीके शेर्पा र उहाँका 14 वर्षीय छोरा सोनाम शेर्पा विश्वका सातै महादेशको सबैभन्दा अग्लो हिमाल आरोहण गर्ने अभियानमा जुट्नु भएको छ। टानद्वारा नेपाल पर्यटन बोर्डमा आयोजित एक समारोहका बीच बाबु छोराको उक्त अभियानको वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले औपचारिक उद्घाटन गर्नुभएको थियो। सन् 2020को मे महिनाभित्र सातै महादेशको हिमालहरूको आरोहण गर्ने गरी बाबु छोराको सो अभियान घोषणा गरिएको हो। मानवीय गतिविधि बढ्दै जाँदा त्यसको प्रभाव हिमालसँग जोडिएको भन्दै अभियन्ता पीके शेर्पाले त्यसको न्यूनीकरणको सन्देशसहित आफूहरू हिमाल आरोहणका लागि जुटेको बताउनुभयो।
म खास गरी हिमाल सरसफाइ अभियन्ता पनि हो र हिमाल सरसफाइ अभियन्ता गर्दाखेरि नेपालको कन्टेक्समा मात्रै गर्दाखेरि अलिकति कस्तो भइदियो भने नेपालमा चाहिँ थोरै जस्तै मैले गरेँ, सरसफाइ गरेँ 2 दिन यसो लोकल प्लेस अथवा अलिकति मिडियामा आउने र विश्व मानव समाजले बुझ्नुपर्ने कुराहरू त्यहाँसम्म कता कता नपुऱ्याएको हो कि भन्ने त्यो महसुसले गर्दा पनि आज हाम्रो माध्यमबाट कसैले सन्देश दिन सकिन्छ भने यो काम किन नगर्ने भनेर हाम्रो सकारात्मक सोच र सबैलाई सन्देश दिँदै हामी यो काम गर्ने हाम्रो चाहिँ विशेष प्लान हो।
सोही कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले टानका कार्यसमिति सदस्य पीके शेर्पा र उहाँका 14 वर्षीय छोरा सोनाम शेर्पाको सातै महादेशको हिमाल आरोहण गर्ने अभियानले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सहयोग पुग्ने उल्लेख गर्नुभयो।
पीके शेर्पाजी, तपाईँहरूले यो सन्देश लिएर सबै महादेशमा पुग्दै हुनुहुन्छ। नेपाल हिमालयको देश हो भन्ने सन्देश पनि तपाईँहरू मार्फत संसारभरि पुग्नेछ, सबै महादेशहरूमा पुग्नेछ। मानव जातिले गर्व गर्न लायक प्राकृतिक सम्पदाहरू नेपालमा छन् भन्ने कुराको सन्देश तपाईँहरूले लिएर सबै महादेशहरूमा पुग्नुहुनेछ। सँगसँगै अहिले क्लाइमेट चेन्जको, जलवायु परिवर्तनको सबैभन्दा बेसी प्रभाव पर्दैछ है, यसबारेमा हामी खबरदारी गर्न पनि चाहिराखेका छौँ। नेपालीहरूले यो विषयमा खबरदारी पनि गरिराखेका छन् अथवा विश्व समुदायलाई सजग गराउन चाहिराखेका छन्। हामी त्यो विश्व समुदायलाई सजग हुने एउटा सन्देश पनि लिएर आएका छौँ भन्ने ढङ्गले तपाईँहरूले सबै महादेशमा पुग्नुहुनेछ। तपाईँहरू मार्फत नेपाल र नेपालीहरूका भावनाहरू त्यहाँ मुखरित हुनेछन्।
हाल कक्षा 9मा अध्ययनरत 14 वर्षीय सोनाम शेर्पाले मानवीय गतिविधिका कारण सुन्दर प्रकृतिमा असर पुगेको भन्दै त्यो असर न्यूनीकरण गर्नका लागि बुवा र आफूले विश्वका सातै महादेशको सबैभन्दा अग्लो हिमाल आरोहण गर्ने तयारी गरेको बताउनुहुन्छ।
अहिले मानवले गरिरहेको यो मिस्टेक्सलाई नै अलिकति देखाउन खोज्दैछौँ कि तपाईँहरूले यो गरेको मिस्टेक्स, अब हामीले अहिले नै यो मिस्टेक्स राम्ररी यो आफूलाई फिलिङ्स आएन भने अब आउने जेनेरेसनमा अब धेरै प्रब्लमहरू हुनसक्छ। प्रकृतिलाई नै हामीले अलिकति प्रमोट गरेर जाने हेल्प गर्न खोजिरहेछौँ अहिले।
पीके शेर्पा र उहाँका 14 वर्षीय छोरा सोनाम शेर्पाको हिमाल चढ्ने अभियान सफल भएपछि सातै महादेशको सबैभन्दा अग्लो हिमाल आरोहण गर्ने पहिलो बाबु छोराको रूपमा विश्व रेकर्ड समेत कायम हुने टानका अध्यक्ष नवरथ दाहाल बताउनुहुन्छ।
पीके शेर्पा र उहाँको छोराले चाहिँ एउटा सन्देश दिनको लागि अभियान सुरु गर्दै हुनुहुन्छ। 7वटा महादेशका हिमाल यही सन्देश लिएर चढ्दै हुनुहुन्छ। उहाँहरूको अभियान सफल होस्, रेकर्ड पनि राख्नुहुनेछ र हामीले चिन्ता गरेको विषयको बारेमा विश्वभर सन्देश फैलाउनुहुनेछ।
सातै महादेशको अग्लो हिमाल आरोहण गर्ने तयारीमा जुट्नुभएका पीके शेर्पा Trekking Agencies Association of Nepal टानको mountaineering तथा इन्भाइरोमेन्ट विभागको संयोजक समेत हुनुहुन्छ।